हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 30 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 नोभेम्बर महिनाको 16 तारिक अन्तर्राष्ट्रिय सहनशीलता दिवस परेको छ। कार्तिक शुक्ल द्वादशी, नेपाल सम्वत 1142 कछला थ्व द्वादशी पर्दैछ। रेवती नक्षत्र, बालवकर्ण, सिद्धि योग, मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पराउँछ, तर राशि मीन नै रहन्छ। र आज जन्मने शिशुको जन्मकालिक समयका आधारमा गुण र दोष यसरी पत्ता लाग्न सक्छ। हामीले बनाउने चिना यस्तो किसिमको हुन्छ, सबै कुरा यहीँनिर हुन्छ। र आद्य दशा, सुरुको दशाले साह्रै ठुलो प्रभाव बनाउँछ व्यक्तिको जीवनमा। बुध दशा रहने भएका कारणले गर्दा बोलक्कड, बोलैया, बोल्न मन पराउने, वकालत गर्न मन पराउने, परामर्श दिन मन पराउने, पढाउन गाउन मन पराउने किसिमका हुन्छन्। काममा सफलता प्राप्त होस्, जीवनमा बोलेका बोलीले राम्रो काम गरून् भन्नका लागि तपाईले न्वारानको दिनमा शिशुलाई कानमा बुधको मन्त्र सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र एक वयस्क व्यक्तिले गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। आज जन्मने शिशु जस्तै आजको बार, आजको महिना हेरेर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने सबै कुरा पत्ता लाग्छन्। र गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि यसरी आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर पूजा लगाउन सक्नुहुन्छ र औँठी, पत्थर, लकेटहरू पनि लगाएर गुण व्यवस्थापन गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ। कमाई बढ्नाले सुख बढ्नेछ। विगतको श्रमबाट पनि धन लाभ हुनेछ। आर्थिक क्षेत्रमा उन्नति हुनेछ। यात्राको योग रहेको छ। परिवारमा पनि खुशीको माहोल छाउनेछ।
वृष राशि,
वृष राशिका लागि व्यापारमा गरेका प्रयासहरू सकारात्मक हुनेछन्। यात्रा पनि रमाइलो हुनेछ। साथीभाइसँग भेटघाट पनि होला। नौलो स्थानको यात्रा हुनेछ। रोकिएका कामहरू बन्नेछन्। धनको प्राप्ति पनि होला। स्वास्थ्यमा सुधार आउने, पढाइमा मन लाग्ने, साथै सही निर्णय गर्ने योग परेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि समय त्यति राम्रो छैन। गलत विचार बढ्नेछ। समयमा सही निर्णय गर्न सकिँदैन कि भन्ने संकेत गर्दैछ। रोगले सताउला। सोच्दै नसोचेको ठाउँमा रुपैयाँ पैसाको खर्च होला। सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा, मिठो खानाको आनन्द भने मिल्नेछ। केही पैसाको हानि पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। त्यसै त्यसै दिक्क लागेर आउँछ। आत्मविश्वास बढ्नेछ। आफन्तको काममा नै आजको दिन बित्नेछ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। नोकरीमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। दिन सामान्य नै रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि परिश्रम गर्दा अरूको विश्वास पनि जित्न सकिनेछ। अधुरा काम बन्ने, मन हर्षित हुने दिन रहेको छ। राम्रोसँग कमाई हुनेछ भने पठन पाठनमा पनि प्रगति हुनेछ। धनलाभ पनि होला। व्यापार तथा उद्योगमा फाइदाको योग रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। नसोचेको ठाउँबाट केही धनलाभ हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि प्रयास गर्दा प्रेममा सफलता पाउने दिन रहेको छ। वैवाहिक बन्धन प्राप्तिको योग रहेको छ। टाढाको यात्राको पनि योग रहेको छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ भने पशुधन र जमिनबाट सामान्य लाभ होला। व्यापार भने ठिकै मात्र बन्नेछ। बेलुकी पखको कुरा हो यो।
तुला राशि,
तुला राशिका लागि गलत विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने, साथै झैझगडा पनि होला। शरीरमा आलस्यता छाउने देखिन्छ। कसैसँग सामान्य वादविवाद पनि पर्ने देखिन्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। यसले खर्च पनि गराउन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापारमा सफलताले मन रमाउनेछ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। जागिरमा पनि ठिकै रहेको छ। मान सम्मान मिल्नेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका पनि पाइनेछ। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्। जागिरमा पनि समस्या देखा पर्ने देखिन्छ, यो कुरा विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई तपाईले एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। नेपालभित्रबाट मोबाइलमा एसएमएस पठाउनुहोला। हाम्रो मोबाइल नम्बर 9841405073 रहेको छ भने विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप भाइबर पठाउन सक्नुहुन्छ। 9841405073 यही नम्बरमा रहेको छ। गुगलमा हाम्रो बारेमा सर्च गर्नुभयो, यही नम्बरबाट सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
धनु राशि,
धनुराशिका लागि ठूला व्यक्तिको आशा र भरोसा पनि तपाईप्रति रहनेछ। बोल्दा धेरै कामहरू सहज बन्नेछन्। धार्मिक काममा मन जानेछ। काममा पनि उत्साहजनक समय रहेको छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। यात्रामा भने जोगिएर काम गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि सहयोग र नयाँ मित्रको आगमनले अन्ततः आफ्नो मन प्रसन्न हुनेछ। धनको लाभ पनि होला। सोचेका काम बन्नेछन्। केही खर्च लागे पनि सोचेको काम बन्ने नै छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। अरूले तपाईको तारिफ गर्न सक्छन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि परिश्रमले आफ्नो लक्ष्य पूरा गर्न सकिनेछ। नोकरी र राजनीतिमा केही अप्ठ्यारोको सामना गर्नुपर्ने दिन्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। सोच्दै नसोचेको ठाउँमा पैसा जाने दिन्छ। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। नयाँ कामको थालनी आज नगर्नु नै बेस हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। दिन राम्रै छ। आय वृद्धि हुने दिन छ। नयाँ कामको अवसर पनि मिल्ला। अन्नको लाभ पनि हुने दिन छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। धनको साथै अन्नको पनि लाभ हुन सक्छ। बेलुकी पख पनि यो सुअवसर प्राप्त हुन्छ। अब हामी सुरुवात गर्छौं। आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:43देखि दिउँसो 11:23सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू सब कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:27देखि दिउँसो 3:47सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला आउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई बस्ने स्थानमा समय अन्तर गराउनु पर्ने हुन्छ र सँगसँगै विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्रै विचार गर्नुपर्छ। यी समयहरू नयाँ काम, ठूलो काम, जोखिम मोल्ने कामका लागि मात्रै हुन्। निरन्तर गर्नुभएको दैनिक काममा, दैनिक अफिस जाने कुरामा, दैनिक गर्नुपर्ने काममा यो बार्नुपर्ने होइन। र यदि नयाँ काम, ठूलो काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यति कुराकानी जोड्यो।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। साथै काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। निर्णय क्षमता राम्रो हुन्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ शास्त्रले। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष रहँदैन। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम वा रक्तदान गर्ने दिन आजका लागि विशेष राम्रो मानिन्छ। तपाईले दिएको रगतले सही काम गर्छ र तपाईको शरीरमा यदि दुर्घटनाबाट रक्तस्रावको दोष रहेको छ भने आज रक्तदान गर्नुभयो भने त्यो दुर्घटनाबाट आफै बगेर जाने रगतको दोष रहँदैन, दुर्घटनामा पर्नुहुन्न, यो कुरा रहेको छ भने अब हामी कुरा जोड्छौं विशेष कुरा भनेर। मंगल ग्रह उच्च भएमा के हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, के के कुरामा सावधान रहने भन्ने कुरा आजको विशेष कुरा रहेको छ। मंगल ग्रह तपाईको चिनामा 10 को अङ्कमा रहेको छ भने त्यो मंगल ग्रह उच्चको हो। मंगल ग्रह 10 को अङ्कमा रहँदा रहँदै मंगल ग्रह बसेको 10 को अङ्कको स्वामी ग्रह शनि ग्रह पनि कुनै स्थानमा शुभ स्थानमा राम्रो तरिकाले बसेको हुनुपर्छ धेरै फल प्राप्त गर्नका लागि। मंगल ग्रहमा साहसको मात्रा हुन्छ, रगतसँग सम्बन्धित कुरामा राम्रो रहन्छ, त्यस अर्थमा साहस प्रचुर मात्रामा हुन्छ एक एक काममा। सँगसँगै मंगल ग्रह बलवान हुँदा तपाईले यदि काम पनि सिधा पृथ्वी तत्त्वको गर्नुभयो, औषधि उपचारको काम गर्नुभयो, अन्न अनाजको काम गर्नुभयो, अस्पतालसँग जोडिएका काम गर्नुभयो, खनिज पदार्थको काम गर्नुभयो, मासुजन्य कुराहरू पशुपालन उत्पादनसँग सम्बन्धित काम गर्नुभयो भने झन धेरै राम्रो। सँगसँगै मंगल ग्रह बसेको छ कुन चाहिँ कोठामा, त्यो कोठाले पनि असर वा प्रभाव बनाउँछ। ती काम तपाईँ विदेशमा गएर गर्नुभयो, यहाँ मंगल बसेको छ भने विदेश भन्ने कोठामा बसेको छ भने विदेशमा गएपछि राम्रो हुन्छ। श्रीमतीको कोठामा बसेको छ भने मंगल ग्रह उच्च रहेको छ भने विवाह गरेपछि मात्रै राम्रो हुने भयो। यदि भाग्यस्थानमा बसेको छ भने सालो साली जेठी जेठानहरूसँग कुटुम्बेरी साइनोसँग यदि काम गर्नुभयो, मिलेर काम गर्नुभयो, त्यो काम गर्नुभयो भने भाग्य चम्कन्छ। यसरी एक एक कुराले असर वा प्रभाव बनाउँछ। यदि तपाईले मंगल ग्रह उच्च छ, मंगल ग्रहको काम गर्नुभएको छ भने अधिक मात्रामा अवसर प्राप्त हुन्छ र सँगसँगै मंगलबारको दिनमा अधिक मात्रामा अवसर प्राप्त हुन्छ। मंगलको महादशा, मंगलकै अन्तर्दशा, मंगलको महादशामा अन्य राम्रा ग्रहको अन्तर्दशा चलेका बेलामा विशेष राम्रो हुन्छ। तर यदि मंगल ग्रह उच्च छ, शनि ग्रह खराब छ, मंगलको दशामा अन्तर्दशा शनिको आउन थालो सँगै चल्दैछ भने यसले अत्यन्त नराम्रो गर्न सक्छ। साहस आउँछ, भिरबाट हाम फाल्ने साहस आउँछ, ठुलो व्यवसाय गर्ने साहस आउँछ, साहस आउँछ, तर पछि मन लाग्दैन, काम गरौँ गरौँ लाग्दैन, जाँगर चल्दैन, साहस मात्रै भएर हुँदैन। यस अर्थमा मंगल ग्रह उच्च हो भन्दैमा मक्ख परेर काममा अगाडि बढिहाल्नु श्रेयस्कर हुँदैन। त्यसमा निरन्तरको मन लाग्छ कि लाग्दैन, निरन्तरको जाँगर चल्छ कि चल्दैन, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा उपचार गर्नुपर्ने हुन्छ। कुन ग्रहले नराम्रो गरेको छ त्यो ग्रहको उपचार गर्नुपर्ने हुन्छ। मन्त्र पढेर हुन्छ कि पूजा गरेर हुन्छ कि औँठी लकेट लगाएर हुन्छ कि कुनै न कुनै माध्यमबाट उपचार गर्नुपर्ने हुन्छ। यो कुराकानी हामीले राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 510 036 12।
9851003612 यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।